नमस्कार दर्शकवृन्द, स्वागत छ प्राइम कर्पोरेटमा। म सङ्गीता कटुवाल। कर्पोरेट सेक्टरमा भए गरेका गतिविधिका साथमा आज उपस्थित भइसकेका छौँ। आजको प्राइम कर्पोरेटमा हामी केन्द्रित रहनेछौँ क्यारो टीभी नेपालको बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। क्यारो टीभी नेपाल के हो, यसले के कसरी काम गर्छ, यसको विशेषताहरू के के रहेका छन् लगायतका विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यतिखेर स्टुडियोमा उपस्थित भइसक्नु भएको छ क्यारो टीभी नेपालका महाप्रबन्धक रोजित भट्टराई। उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हौँ। स्वागत छ यहाँलाई प्राइम कर्पोरेटमा।
धन्यवाद, एकदमै आराम छु।
आराम हुनुहुन्छ? आज हामी क्यारो टीभी नेपालको बारेमा केन्द्रित रहेर कुराकानी गर्छौँ भनेर मैले भनिसकेँ।
हजुर,
खासमा यो क्यारो टीभी नेपाल भनेको के हो, यसले के काम गर्छ?
सम्भवत हजुरलाई धन्यवाद प्रश्नको लागि। क्यारो टीभी नेपाल भनेको आइपिटिभी सर्भिस प्रोभाइडर कम्पनी हो। अब आइपिटिभी भनेपछि हामीले के बुझ्छौँ भन्दाखेरि इन्टरनेट प्रोटोकल टेलिभिजन। जति पनि इन्टरनेटको माध्यमबाट कुनै पनि हामीले इन्फर्मेसन पाउँछौँ भने त्यो चल्ने भनेको आइपीबाट हो। आइपी भन्ने बित्तिकै सबैभन्दा सरल भाषामा 0 र 1। यो संसार आजको दिनमा 0 र 1 को सिग्नलले चलिरहेको छ। हामीलाई हेरिराख्नु भएको, इन्टरनेटबाट हेरिराख्नु भएको दर्शकहरूले पनि एउटा 0 र 1 को सिग्नलबाट हेरिराख्नु भएको छ। सो जुन यो कुरा चाहिँ एउटा इन्टरनेटबाट हुने कुराहरू छ, इन्टरनेटबाट हुने कार्य छ, यो भनेको FTTH technology, fibre to the home भनिन्छ। यो चाहिँ एउटा फाइबरबाट चल्ने टेक्नोलोजी भयो अहिलेको हाम्रो इन्टरनेटको, जुन हामीले घर घरमा इन्टरनेटको तार जोडेको हुन्छौँ। यो किन प्रयोग गरिन्छ भन्दाखेरि यसमा फाइबर हुन्छ र फाइबरमा लाइट पास हुने हुन्छ र हामीलाई थाहा नै छ सबैभन्दा फास्टेस्ट मिडियम अफ ट्राभल भनेको चाहिँ लाइट हो। त्यसले गर्दाखेरि इन्टरनेट एफटिटिएचलाई सबैभन्दा राम्रो उत्कृष्ट एउटा टेक्नोलोजी अहिले मानिन्छ। त्यही टेक्नोलोजीलाई हामीले टिभीको पनि सिग्नल पास गर्ने भयौँ त्यही टेक्नोलोजीबाट, त्यसलाई आइपिटिभी भनिन्छ। अब हामीले पहिला पहिला हेर्दाखेरि जुन एउटा घर घरमा चाहिँ एउटा कोएक्सियल केबल अथवा केबल टिभी भनिन्थ्यो होइन, त्यो एउटा प्रविधि थियो पहिला। र त्यो प्रविधिबाट गर्दाखेरि चाहिँ जति पनि घरमा हाम्रो चाहिँ तार आउँथ्यो, एउटा हरेक टिभीको लागि एउटा छुट्टै छुट्टै केबल चाहिने हुन्थ्यो र त्यसको लागि हामीले सिग्नल राम्रो हुनलाई अझै एम्प्लिफायरहरू राख्नुपर्ने हुन्थ्यो र विभिन्न टिभीमा विभिन्न केबलहरू राख्नुपर्ने हुन्थ्यो। सो यो भनेको चाहिँ यसको अपग्रेडेड भर्जन अहिले आइपिटिभी आइसकेको छ र यसमा अरू पनि धेरै नै गर्न सक्ने सम्भावनाहरू पनि रहेको छन्।
तपाईँहरूले यो 2078बाट यसको सञ्चालनमा ल्याउनु भएको थियो। त्यो बीच र अहिलेसम्म आउँदै गर्दाखेरि चाहिँ यसले गरेका कार्यहरूप्रति यहाँहरूले जुन 0 र 1मा रहेर अहिले संसारभरि नै यो टेक्नोलोजी चलिरहेको छ, त्यही अनुसारले हामी सबैको पहुँचमा पुग्न सफल भएका छौँ भनेर भन्नुभयो। जुन उद्देश्यका साथमा यहाँहरू आउनुभएको थियो त्यो उद्देश्य पुरा भएको छ कि छैन?
यस्तो छ, अब यो टेक्नोलोजीमा अझै हामीले एउटा नयाँ टेक्नोलोजी ल्याउन खोजिरहेको छौँ र टेक्नोलोजीमा भनेको एभ्री डे हामी चाहिँ एउटा केही न केही नयाँ गरि नै रहेको हुन्छ र यो गर्नु पनि पर्ने हुन्छ। एउटा नयाँ टेक्नोलोजीमा आइसकेपछि त्यो टेक्नोलोजीलाई सबै जनताहरूले अपनाउनलाई पनि एउटा सर्टेन टाइम त लाग्ने नै हुन्छ, तर त्यसलाई एकदमै सरल हिसाबले हामीले लान खोजिरहेको छौँ। र हाम्रो 2078 सालबाट जुन एउटा हामीले पूर्वाधार नेपालमै विस्तार गरिसकेको छौँ, त्यसको लागि भनेको एउटा स्याटेलाइटबाट सिग्नल रिसिभ गर्ने एउटा जुन छाता जस्तो देखिने हुन्छ, ठुलो ठुलो हुन्छ, त्यसलाई रिसिभर भनिन्छ। त्यो रिसिभर हामीसँग हुने गर्दछ र त्यसबाट हामीले सिग्नल रिसिभ गर्छौँ एउटा ब्रोडकास्टरले ब्रोडकास्ट गरेको च्यानलहरूको। त्यसपछि हामीले त्यसलाई प्रोसेस गर्छौँ। प्रोसेस गरिसकेपछि हामीले त्यसलाई आइपीमा कन्भर्ट गर्छौँ र आइपीमा कन्भर्ट गरेर इन्टरनेटको मार्फतबाट चाहिँ हामीले त्यसलाई ग्राहकको घर घरसम्म पुर्याउने गरेको छौँ। र यो भन्दै गर्दाखेरि यो जति पनि प्रविधिहरू छ, हामीले अहिले एकदमै नयाँ नयाँ प्रविधिहरू चलाइरहेको छौँ, जसले गर्दा एउटा ग्राहकलाई जुन एउटा एक्सपिरियन्स आउँछ टिभी हेर्दाखेरिको, जुन एउटा डिफ्रेन्ट फर्महरू छ, त्यसमा धेरै नै सुधार आउने गर्दछ। र अहिले यो 2078 सालबाट हामी आजको दिनमा 74वटा जिल्लामा पुग्न सफल भएको छौँ र विभिन्न इन्टरनेट सेवा प्रदायक कम्पनीहरूसँग हामीले सहकार्य गरेर ग्राहकको एन्डसम्म, ग्राहकको टेलिभिजनमा हामीले चाहिँ हाम्रो यो सर्भिसहरू पुर्याइरहेको छौँ।
तपाईँहरू अहिलेसम्म 74 जिल्लामा पुगिसकेका छौँ भनेर भन्नुभयो। यो 74 जिल्लामा पुग्दै गर्दाखेरि चाहिँ जति पनि ग्राहकहरू हुनुहुन्छ नि, सबै ग्राहकहरूलाई समेट्न सफल हुनुभएको छ कि छैन त? अब 74 जिल्लामा मात्रै, जिल्ला गन्नाको लागि मात्रै जिल्लामा हुनुहुन्छ कि ग्राहकहरूलाई नै समेट्नु भएको छ?
होइन, डेफिनेटली अब हाम्रो मुख्य योजना भनेकै जति पनि ठाउँमा लोकल सेवा प्रदायक हुनुहुन्छ, एउटा कोही इन्टरनेट सेवा प्रदायक हुनुहुन्छ अथवा कोही एउटा केबल टिभी च्यानल सेवा प्रदायक हुनुहुन्छ र उहाँहरूले आफ्नो सर्भिसलाई अथवा आफ्नो सेवालाई एउटा अपग्रेड गर्न खोजिराख्नु भएको छ भने हामीले उहाँहरूसँग सहकार्य गर्छौँ। हामी उहाँहरूसँग प्रतिस्पर्धा गर्दैनौँ। हामीले उहाँहरूलाई हाम्रो आइपिटिभी सर्भिस जुन हामीले बनाएको छौँ एउटा प्याकेज, त्यो प्याकेज हामीले उहाँहरूलाई प्रदान गर्छौँ। र अहिले भन्दै जाँदाखेरि नेपालमा धेरै नै ग्रामीण र दुर्गम ठाउँहरू पनि रहेको छन् र हामी अहिले जुन 74 भनेको छौँ त्यसको मेन मेन सहरहरूमा पुग्न सफल छौँ। जस्तै गरी पूर्वमा बिर्तामोड, विराटनगर, धरान, इटरी, पश्चिममा नेपालगञ्ज, बुटवल, भैरवा र यता मधेस प्रदेशमा लाहान, वीरगञ्ज, कलैया, ढल्केबर जस्तो ठाउँहरू र पोखरा, हेटौडा अनि काठमाडौँको सबै ठाउँहरू। र यो भन्दै गर्दाखेरि यसको पनि हामी मेजर मेजर सहरहरूमा, मुख्य मुख्य सहरहरूमा चाहिँ छौँ, तर अझै भित्री गाउँहरू, भित्री क्षेत्रीय स्थानहरूमा पुग्न धेरै ठाउँमा नै हामीलाई बाँकी नै छ। र अब भन्नुहुन्छ भने पश्चिमको धेरै ठाउँहरूमा हामी अझै पुग्न बाँकी छ, जस्तो धनगढी, डडेलधुरा जस्तो अरू अरू ठाउँहरू र पहाडी क्षेत्रहरूमा पनि हामी धेरै ठाउँमा अझै विस्तार गर्न बाँकी नै छौँ। र यसको लागि विभिन्न सेवा प्रदायकहरूसँग हाम्रो कुराकानी चलि नै रहेको छ र हामी चाँडै नै उहाँहरूको मार्फतबाट हामी पुग्ने पनि छौँ।
यो खासमा क्यारो टीभी जुन आइपी टिभी भन्नुभयो यहाँले, यसको आवश्यक थियो र नै यो यहाँ यो प्रविधि ल्याउनु भयो यहाँहरूले, या यसको जुन सुरुवात हुनु पछाडिको कारण चाहिँ के हो त? आवश्यक थियो कि थिएन त्यतिखेर?
हजुर, डेफिनेटली।
र
अब यो भन्दाखेरि मैले हजुरलाई एउटा सानो जोड्न चाहेँ, जसरी यो एटिएमको चाहिँ पहिला सुरुवात भएको थियो, सुरुवाती चरणमा कस्तो थियो भनेदेखि एउटा एटिएम मसिन हुने गर्थ्यो र एउटा कोही पनि ग्राहक एटिएम मसिनमा गएर आफ्नो चेक एउटा उहाँहरूले साइन गर्नु पर्थ्यो र एटिएम मसिनमा हाल्नु पर्थ्यो र त्यहाँ माथि चाहिँ को हुनुहुन्थ्यो एटिएम मसिनको माथि ब्याङ्कको क्यासियर हुनुहुन्थ्यो र उहाँले त्यो डोरीबाट चाहिँ त्यो चेकलाई माथि यसरी तान्नुहुन्थ्यो। तानिसकेपछि त्यो चेक भेरिफाई गरेपछि उहाँहरूले क्यास डिपोजिट गरिदिनुहुन्थ्यो डोरी मार्फत अथवा कोही स्टाफबाट, अनि ग्राहकले चाहिँ एटिएमबाट पैसा निकाल्नुहुन्थ्यो। भनिसकेपछि त्यो प्रविधिबाट आजको दिनमा त हामी ब्याङ्कको एटिएममा गइसकेपछि हामीले त कार्ड पनि राख्नु पर्दैन, वायरलेसली आफ्नो एपबाट नै हामीले पैसा विथड्र गर्न पनि सक्छौँ होइन। भनिसकेपछि यो भनेको एउटा प्रविधि हो, प्रविधि भनेको जहिले पनि अगाडि बढ्नुपर्ने हुन्छ। र यो आइपिटिभीको जगतमा भन्नुहुन्छ भने पनि यस्तै कुराहरू हो। जस्तो पहिलाको हाम्रो जुन केबल टिभी च्यानल्सहरू थियो त्यसमा गर्दाखेरि एउटा घरमा हामीले एउटा केबल, एउटा टिभीको लागि एउटा च्यानल लानु पर्थ्यो, दुईवटा टिभी, तिनवटा टिभीको लागि तिनवटा केबल लानुपर्ने हुन्थ्यो र त्यो गर्दाखेरि अलिकति झन्झटिलो पनि थियो र सिग्नलहरू स्लो पनि हुने गर्दथ्यो होइन। र त्यति मात्र नभइकन त्यसमा चाहिँ आइपिटिभीहरूको बेनिफिट पनि थिएन। अब यो आइपिटिभीको बेनिफिट भन्नुपर्दाखेरि जस्तो हामीले अहिले कुनै टिभी च्यानल हेरिरहेको छौँ र मलाई एकछिन ब्रेक चाहियो भने मैले त्यसलाई पज गर्न मिल्छ होइन, र मैले त्यसलाई फेरि प्ले गर्न मिल्छ। र एउटा टिभी च्यानलमा चाहिँ मैले आज हेर्दैछु र एउटा मेनु अप्सनबाट मैले दिनभरिमा यो टिभीमा कुन कुन सोजहरू आउँदैछ त होइन, म आज बिहान नै मैले बेलुकाको सो पनि कुन छ भनेर म अपडेट एकैछिनमा हुन सक्छु त्यही च्यानलबाट। र त्यति मात्र नभइकन एकदमै सरल हुन्छ। जस्तो अब पहिला पहिला हामीले एउटाबाट अर्को च्यानल मुभ गर्दै जानु पर्थ्यो भने अहिले एउटा मेनु अप्सनबाट चाहिँ संसारको च्यानलहरू, नेपाली च्यानलहरू, इङ्ग्लिस च्यानलहरू, विदेशी इन्फो मुभिजहरूको च्यानलहरू सबै हामीले एउटा ट्याबबाट हेर्न सजिलै सक्छौँ। र त्यति मात्र नभइकन आइपी भनिसकेपछि अब यसले चाहिँ इन्टरनेटसँग कनेक्ट गर्यो होइन, कुनै पनि एउटा टिभीलाई इन्टरनेटसँग कनेक्ट गर्ने काम गर्छ। र यसमा चाहिँ के फाइदा हुन्छ भने युट्युबहरूको पनि फाइदा हुन्छ र भोलिको दिनमा डिफ्रेन्ट ओटिटी एपहरू पनि, जस्तो विदेशमा चाहिँ नेटफ्लिक्सहरू भनिन्छ, त्यसै गरी नेपालमा पनि ओटिटी एपहरू रहेका छन् र भोलिको दिनमा एउटा कुनै सिनेमा हेर्नलाई एउटा एपबाट ग्राहकले एउटा टिभीबाट मजाले सरलै रूपमा पनि हेर्न सक्नुहुनेछ।
अहिले जमाना हेर्ने हो भनेदेखि प्राय टेलिभिजन जुन तपाईँहरूले ल्याउनु भएको सेवा त टिभीसँग नै केन्द्रित रह्यो होइन। युट्युब पछिल्लो समयमा चाहिँ सबैको हात हातमा मोबाइल छ, त्यो भएको कारणले गर्दाखेरि सबै इन्फर्मेसनहरू हातबाट नै जुन मोबाइलबाट नै पाउन सकिन्छ भन्ने खालको एउटा हामीले उदाहरणहरू हामीले भनेको सुनिरहेका हुन्छौँ। यस्तो अवस्थामा तपाईँहरू क्यारो टीभी लिएर उपस्थित हुनुभएको छ। हामी सबै ग्राहकहरूलाई समेट्ने प्रयास गरिरहेका छौँ, 74 जिल्लाहरूमा हामी गइसकेका छौँ भनेर भन्दै गर्दाखेरि चाहिँ अलिकति चुनौती देख्नुहुन्न तपाईँले?
डेफिनेटली यसमा धेरै चुनौती पनि छ एक हिसाबले हेर्ने हो भने, तर प्रबल सम्भावना पनि देखेको छौँ। किन भन्दाखेरि हजुरले जसरी अहिले भन्नुभयो हरेक ग्राहकले आफ्नो मोबाइलमा सबै कुरा रहेको छ, उहाँले युट्युबदेखि लिएर अहिले अब सामान्यतः सबै युट्युबमा सबै टिभी च्यानल्सहरू पनि हेर्न सक्ने र त्यति मात्र नभइकन फोन, भाइबर, मेसेन्जर, वाट्सएप सबै कुरा मोबाइलबाट गर्न मिल्यो। किन मिल्यो? किनभने मोबाइलमा चाहिँ स्मार्ट भयो, मोबाइलमा एन्ड्रोइडको फङ्सन भयो होइन। त्यो कुराले गर्दाखेरि ग्राहकले एउटा फोनबाट अथवा एउटा कुनै वस्तुबाट सबै कुरा हेर्न सक्नुभयो। अब त्यही कुरा हामी टिभीमा दिँदैछौँ। जसरी नै अब स्मार्ट टिभीमा त अलरेडी त्यो स्मार्ट हुन्छ, त्यसमा आउने सम्भावना त्यो छँदैछ होइन। तर त्यो मात्र नभइकन एउटा पुरानो डब्बावाला टिभी अथवा हामीले पहिला पहिला सिआरटी टिभी भन्थ्यौँ, अथवा जुन टिभी स्मार्ट छैन त्यो चाहिँ एलइडी टिभी मात्रै छ, त्यसमा वाइफाई कनेक्ट हुँदैन भने अब हाम्रो सेटअप बक्स जुन हामीले प्रदान गर्छौँ त्यो मार्फत त्यो टिभीलाई इन्टरनेटसँग जोडिने काम पनि गरिन्छ र त्यो भइसकेपछि त्यो टिभी स्मार्ट भयो। अब त्यो टिभीमा हामीले चाहिँ च्यानल, लाइभ टिभी च्यानल चाहिँ हेर्न मिल्यो, त्योभन्दा बाहेक भनेको अरू त्यहाँनिर दिएको युट्युब जस्ता अरू अरू सर्भिसेसहरू पनि युज गर्न सकियो र भोलिको दिनमा एउटा कुनै सिनेमा ओटिटी एप पनि त्यही हुने गर्दछ। भनिसकेपछि अब ग्राहकको एउटा सानो स्क्रिनमा हेर्नुभन्दा त एउटा टिभीमा हेर्नु त धेरै नै एक्सपिरियन्स त फरक पर्ने हुन्छ होइन। अब इन्टरनेटसँग जोडिसकेपछि ग्राहकले अब त्यही कुरा फोनमा हेर्नुको ठाउँमा त्यही कुरालाई टिभीमा पनि मजाले इन्टरटेन गर्न सक्नुहुनेछ र जुन फोनमा बितिरहेको समय छ त्यो चाहिँ टिभीमा अलिक धेरै नै बढ्नेछ।
जुन एउटा फोनमा बितिरहेको सबै परिवारले बसेर हेर्न सक्नुहुने अवस्था पनि सिर्जना रह्यो।
हजुर, मजाले।
जस्तै अब क्यारो टीभी भन्ने बित्तिकै यसका विशेषताहरू पनि होलान्। तपाईँहरूले हामीले विभिन्न केबल टिभीहरूसँग, केबलहरूसँग नि केन्द्रित रहेर उहाँहरूसँग पनि सहकार्य गरेर अगाडि बढ्ने प्रयास गरिरहेका छौँ, कुराहरू गरिरहेका छौँ भनेर भन्नुभयो। यसो गर्दै गर्दाखेरि त ग्राहकहरूलाई नै मर्का पर्ने अवस्था पनि त सिर्जना हुन सक्ने अवस्था देखियो नि त, अलिकति एक्सपेन्सिभ हुने त होइन भन्ने खालको प्रश्न पनि त खडा हुने अवस्था छ नि त।
हजुर, यसको लागि हामीले के गरेको छौँ, हाम्रो एउटा स्ट्यान्डर्ड छ। जति पनि हामीले एउटा कोहीसँग सहकार्य गर्छौँ, कुनै सेवा प्रदायकसँग, क्षेत्रीय सेवा प्रदायक अथवा कुनै ठाउँको सेवा प्रदायकसँग हामी सहकार्य गर्छौँ भने हाम्रो स्ट्यान्डर्ड एउटा हुने गर्दछ। त्यसमा भनेको हामीले ग्राहकलाई दिने एउटा जुन उपकरण छ राउटर, त्यो चाहिँ हामीले 5 गिगाहर्ट्जको अहिलेको ड्युल ब्यान्ड राउटर हामीले प्रोभाइड गर्छौँ र एउटा स्मार्ट सेटअप बक्सको पनि हाम्रो एउटा स्ट्यान्डर्ड छ। र हाम्रो जति पनि सेवा प्रदायक अथवा हाम्रो जति पनि भोलिको दिनमा एउटा पार्टनर हुनुहुन्छ भने उहाँहरूले त्यो स्ट्यान्डर्डमै रहेर गर्नुहुन्छ। र अहिलेको लागि हामीले अहिले यो सुरुवाती चरणको लागि भनेर निकालेको प्याकेज भनेको एकैचोटिमा 25 महिनाको लागि चाहिँ एउटा प्याकेज निकालेको छौँ घर घरको लागि होइन, एउटा सारा नेपालीलाई चाहिँ होस् भनेर। र अझै विश्वकप पनि चलिरहेको छ अहिले नेपालको होइन, नेपाल विश्वकपमा पनि छ भनिसकेपछि धेरै ग्राहकको अहिले डिमान्ड बढेको छ। र यसको लागि हामीले जम्मा टिभी च्यानल्समा हजुरको स्ट्यान्डर्ड च्यानल्स र प्रिमियम च्यानल्स हुने गर्दछ। प्रिमियम च्यानल्सको अहिले तोकिएको रकम भनेको 450 रुपियाँ प्रति महिना हो। हामीले त्यसलाई जम्मा 250 रुपियाँ प्रति महिनामा दिइरहेको छौँ र 200 एमबिपिएसको हाई स्पिड इन्टरनेट पनि सँगै दिइरहेको छौँ। त्यसको मूल्य भनेको जम्मा दुईवटा गरेर हामीले महिनाको 711 रुपियाँमा होइन, एउटा 711 रुपियाँमा चाहिँ अब टिभी च्यानल्स पनि पाउन सक्यो र इन्टरनेट पनि पाउन सक्यो। भनिसकेपछि एकदमै न्यून मूल्यमा चाहिँ हामीले यसलाई बजारमा अहिले प्रतिस्पर्धा अथवा एउटा प्याकेज हामीले लन्च गरेको छौँ र एकचोटिमा लिँदा ग्राहकले 25 महिनासम्मलाई चाहिँ ढुक्क भएर लिन पनि सक्नुहुनेछ। र एकदमै ठिक हो, इन्टरनेट भनिसकेपछि, टिभी भनिसकेपछि ग्राहकले एउटा न्यून मूल्य त खोजि नै हाल्नुहुन्छ। अझ हाम्रो गाउँ गाउँमा पुग्ने पनि हाम्रो चाहिँ एउटा सोच हो। त्यसले गर्दाखेरि यो 711 रुपियाँले चाहिँ ग्राहकलाई एकदमै राम्रो पुग्नेछ र एकदमै राम्रो टेवा पनि पुग्नेछ।
अब यो क्यारो टीभीको विशेषता, त्यसै गरी कतिको एक्सपेन्सिभ छ भन्ने कुरामा अहिलेसम्म तपाईँहरूले जति ग्राहकहरूलाई सेवा दिनुभएको छ, अन्य केबल टिभीसँग मिलेर दिनुभएको छ, टाइअप भएर दिनुभएको छ कि व्यक्तिगत पनि यसको सेवा लिन सक्छन् ग्राहकहरूले?
हामीले अहिले कस्तो गरिरहेको छौँ, हाम्रो विभिन्न विभिन्न सहरहरूमा हामी जसरी गएको छौँ, कुनै ठाउँमा हामीले एउटा क्षेत्रीय सेवा प्रदायकसँग हामीले टाइअप गरेर उहाँहरूलाई दिइरहेको छौँ, कतिपय ठाउँमा हामीले आफै पनि गरिरहेको छौँ होइन। भनिसकेपछि अब विभिन्न विभिन्न ठाउँमा हामीले विभिन्न हिसाबले गइरहेको छौँ। अब यदि ग्राहकलाई हाम्रो सेवा चाहियो भने हाम्रो वेबसाइट www.kyarotvnepal.com.np छ अथवा हाम्रो फोन नम्बर छ 9801232388। यसमा एनी टाइम ग्राहकहरूले कल गर्न सक्नुहुनेछ र हाम्रो सेवाको बारेमा बुझ्न सक्नुहुनेछ र हाम्रो कुन ठाउँमा पुगेको छ पुगेको छैन भन्ने कुरा हामीले ग्राहकहरूलाई
तपाईँहरूलाई डाइरेक्ट कल गरेर, डाइरेक्ट कन्ट्याक्ट गरेर पनि उहाँहरूले सेवा लिन सक्नुहुन्छ भन्ने यहाँको कुरा।
हजुर लिन सक्नुभयो।
अब यतिखेर क्रिकेट वर्ल्ड कप पनि चलिरहेको छ, कसरी यसबाट चाहिँ हेर्न सक्ने सम्भावना छ कि छैन, अझ सहज हुने अवस्था छ कि छैन?
हजुर, अब यस्तो हो, क्यारो टीभी हामी भनेको एउटा सबै च्यानलहरू आइसकेपछि हामीले ब्रोडकास्ट गरिदिने एउटा प्लेटफर्म भयो होइन। जस्तो जति पनि च्यानल्सहरू हुनुहुन्छ भनिसकेपछि अब कुन च्यानल्सले चाहिँ क्रिकेट ब्रोडकास्ट गर्दै हुनुहुन्छ होइन, उहाँ त्यो च्यानल हाम्रोमा समायोजन गरिएको छ र त्यो च्यानलको मार्फतबाट ग्राहकहरूले हेर्न सक्नुहुनेछ। अब भन्दै गर्दाखेरि कुनै बेलामा एकदमै धेरै ट्राफिक आउँछ होइन, जस्तो कुनै च्यानलमा एकैचोटि धेरैजना ग्राहकले, नेपालभरिको ग्राहकले चाहिँ एकैचोटि एउटा च्यानल हेर्दाखेरि त्यो च्यानलमा अलिकति धेरै आउँछ, ट्राफिक आउँछ र त्यसले गर्दाखेरि चाहिँ केही समस्या हुन नदिनलाई हामीसँग त्यो लेभलको इक्विपमेन्टहरू, उपकरणहरू रहेको छ र हाम्रो एउटा जुन नेटवर्कको टिम हुनुहुन्छ उहाँहरू पनि 24 घन्टा चाहिँ अपरेसनमै हुनुहुन्छ अहिलेको लागि। सो त्यसको लागि हामी एकदमै तयार छौँ। यदि कुनै ग्राहकको केही समस्या आउने त्यस्तो समस्या भयो भने हाम्रो टिभीबाटै एउटा क्युआर स्क्यान गरेर चाहिँ समस्याहरूको चाहिँ समाधान गर्न सकिनेछ।
भनेपछि अब क्रिकेट जुन वर्ल्ड कप हेर्नको लागि चाहिँ कसरी हेर्ने भन्ने खालको एउटा दुविधा चाहिँ तपाईँहरूको सेवाबाट, सुविधाबाट चाहिँ ग्राहकहरूले यसको जुन समस्या मजा लिन सक्नुहुन्छ होइन?
हजुर, त्यसको मजाले नै ग्राहकहरूले चाहिँ हेर्न सक्नुहुनेछ, किनभने हामीसँग त्यो सबै च्यानलहरू समायोजन गरि नै सकिएको छ र जुन च्यानलबाट ग्राहकहरूले क्रिकेट हेर्नुहुन्छ त्यो च्यानलहरूमा भोलिको दिनमा धेरै लोड भएर अथवा केही समस्या नहुन दिनलाई हामीले त्यसको पूर्वाधार अलरेडी रेडी गरि नै सकेको छौँ।
जस्तै अन्य टेलिभिजनहरूले, अन्य टिभीहरूले सहज रूपमा यस्ता सेवा सुविधाहरू, यस्ता क्रिकेटहरू, वर्ल्ड कपहरू हेर्ने व्यवस्था मिलाइरहेको अवस्थामा होइन, अब क्यारो टीभी नै चाहियो भन्ने खालको अवस्था सिर्जना हुनको लागि चाहिँ यो अन्य टिभी र अन्य केबलहरू र यो क्यारो टीभीमा चाहिँ फरक के छ त होइन? किन चाहिँ यसैलाई आउने त, हामीले अन्य पनि त लिन सक्छौँ भन्ने खालको पनि त प्रश्न होला नि।
हजुर, मैले अघि नै पनि भनिहालेँ, जस्तो केबल टिभी र आइपिटिभीमा धेरै नै फरक छ होइन। जस्तो अब मानिलिउँ हामीले चाहिँ आजको दिनमा एउटा कुनै गेम हेर्दैछौँ र मलाई अलिकति केही काम परेर थोरै समय मैले टिभीबाट आँखा बाहिर लानु पऱ्यो भनिसकेपछि मैले त्यहाँ पज गर्न मिल्छ होइन। यो चाहिँ अन्य केबल टिभीहरूमा पज गर्न मिल्दैन, तर हाम्रो आइपिटिभी भइसकेपछि यसमा पज गर्न मिल्यो र मैले फेरि पज गरेर आफ्टर सम टाइम मैले त्यसलाई रिज्युम गरेर मैले फेरि प्ले पनि गर्न मिल्नेछ।
गर्नु मिल्यो।
हजुर, सो यस्तो यस्तो फिचरहरू चाहिँ जुन दिएको हुन्छ यो राम्रो छ। र अझै त्यो भन्दाखेरि जस्तो कुनै एचडी च्यानल्सहरू छ भने एचडी च्यानल्सको पनि मजाले फाइदा लिन सकियो होइन। र यसको लागि अब स्मार्ट टिभी नै चाहिन्छ भन्ने छैन होइन, एउटा घरमा थन्किएर बसेको पुरानो टिभीलाई पनि हामीले मजाले नै यसलाई सञ्चालनमा ल्याएर हामीले युज गर्न सक्नेछौँ।
अब कुनै पनि कुरामा इन्भेस्ट गर्दै गर्दाखेरि चाहिँ विश्वसनीयता र गुणस्तरको पनि कुरा आउँछ। विश्वसनीयता चाहिँ यसमा कतिको पाउन सकिन्छ त? यसमा कतिको विश्वास गरेर चाहिँ अब हामीले यही केबल चाहिँ जोडौँ न त, यही क्यारो टीभी नै जडान गरौँ न त भन्ने खालको कुरामा चाहिँ विश्वसनीयता कतिको पाउन सकिन्छ? कसरी चाहिँ यहाँहरूले विश्वास दिलाउनुहुन्छ? गुणस्तरको कुरा यहाँले गर्नुभयो, हामीले यसरी गर्छौँ, यो यो छ भनेर भन्दै गर्दाखेरि चाहिँ तपाईँहरूले विश्वसनीयता चाहिँ कसरी दिनुहुन्छ?
हजुर, यसको लागि चाहिँ अब फर्स्ट अफ अल भनेको हामीसँग जुन यसको लागि पूर्वाधार चाहिन्छ, एउटा टेक्नोलोजी चाहिन्छ, त्यो टेक्नोलोजी हामीसँग हाम्रो आफ्नै टेक्नोलोजी छ होइन। जति पनि हामीले बाहिरबाट अथवा एउटा ब्रोडकास्टरबाट रिसिभ गर्ने सिग्नलहरू छ त्यसलाई र त्यसलाई ट्रान्सकोड गर्ने होइन, त्यसलाई चाहिँ डिक्रिप्ट गर्ने पार्टहरू हुन्छ र त्यसलाई आइपीमा कन्भर्ट गर्ने पार्टहरू हुन्छ। त्यो हामीसँग आफ्नै एउटा पूर्वाधार विकास भइसकेको हुनाले एक लेभलको हाम्रो टेक्नोलोजी अलरेडी माथि हुन्छ र हामी अलरेडी एउटा राम्रो भइहाल्छौँ। त्योभन्दा बाहेकको हामीले जुन अहिले ग्राहकहरूलाई दिइरहेको छौँ एउटा स्ट्यान्डर्ड होइन 5 gigahertz dual band router र स्मार्ट सेटअप बक्स, यो हुने बित्तिकै ग्राहकलाई कुनै पनि समस्या आदि जस्तो सामान्यतः समस्या चाहिँ ग्राहकलाई अलरेडी त्यो चाहिँ हटिसकेको हुन्छ। किनभने यसमा चाहिँ टिभी च्यानल्स पनि उहाँहरूले 200 भन्दा बेसी हेर्न पाउनुभयो र इन्टरनेटमा पनि केही पनि समस्या आउँदैन। 200 एमबिपिएसको इन्टरनेट र 5G जुन अहिले यो नयाँ टेक्नोलोजी छ 5 गिगाहर्ट्जको ड्युल ब्यान्ड भइसकेपछि ग्राहकलाई सामान्यतः समस्या आउँदैन। र यो हुने बित्तिकै एक लेभलको हामीले एउटा बजारमा एउटा स्ट्यान्डर्ड तोकिसकेको छौँ। त्योभन्दा बाहेकको अरू पनि जे पनि समस्या छ हाम्रो टेक्निकल टिम 24 घन्टा चाहिँ काम गर्नुहुन्छ र हामीसँग धेरै नै टेक्निकल टिमहरू हुनुहुन्छ र ग्राहकलाई भोलिको दिनमा समस्या आउँदाखेरि आफ्नो टिभीबाटै कम्प्लेन पनि गर्न सक्ने हामीले फिचरहरू बनाएको छौँ र हाम्रो एप पनि अब चाँडै नै ग्राहकहरूको लागि लन्च हुँदैछ र एपबाटै ग्राहकहरूले समस्याहरूको लागि चाहिँ बुझ्न सक्नुहुनेछ।
तपाईँहरूले एउटा विश्वसनीयताको कुरा गर्दै गर्दाखेरि हामीसँग टेक्निकल टिमहरू एकदम स्ट्यान्ड बाई हुनुहुन्छ होइन, ग्राहकहरूलाई चाहिँदाखेरि चाहिँ हामीले उपलब्ध गराउन सक्छौँ भनेर भन्नुभयो। जुन तपाईँहरूले जति पनि जिल्लाहरूमा सेवा सुविधा दिँदै आउनुभएको छ त्यो जिल्लाहरूमा पुग्ने गरी नै तपाईँहरूसँग टिम तयारी अवस्थामा छ कि होइन? ल फोन गर्ने बित्तिकै त्यो टिम त्यहाँ पुगिहाल्ने अवस्था छ कि छैन त?
त्यसको लागि हामीले एउटा हाम्रो एस्टिमेटेड टाइम अफ रेस्पोन्स भनेर हामीले एउटा ETR तोकेको हुन्छौँ र ग्राहकहरूको कस्तो खाले समस्या हो, जस्तो उहाँहरूको टिभीमा समस्या आयो होइन, अब उहाँहरूले टिभीबाटै आफ्नो समस्या राख्न सक्नुहुन्छ र हामीसँग यहाँ भएको हेड अफिसमा भएको प्रतिनिधिहरूले त्यो समस्या आफ्नो टिकेटिङबाट हेरेर त्यो समस्याको लागि ग्राहकलाई तुरुन्त विदिन 2 घन्टाभित्र कल गरेर चाहिँ समस्याको समाधान गर्नुहुन्छ। तर कुनै केसमा यदि प्रतिनिधि नै ग्राहकको घरसम्म पुग्नुपर्ने केस हो भने हाम्रो त्यसको लागि एउटा ETR दिएको हुन्छ होइन। त्यसको लागि 4 घन्टादेखि 6 घन्टा 8 घन्टासम्म हेरेर कस्तो समस्या हो त्यो हेरेर चाहिँ हाम्रो प्रतिनिधि ग्राहकको घरसम्म पुग्ने गर्नुहुन्छ।
जस्तै हामीले अगाडि पनि यो कुरा उठाएका थियौँ, अहिले टेलिभिजनको क्रेज भन्दाखेरि पनि अहिले मोबाइल सबैको हात हातमा मोबाइल भएको कारणले गर्दाखेरि चाहिँ टेलिभिजनहरू हेर्नेको सङ्ख्यामा केही कमी भएको हो कि भन्ने खालको कुरा हामीले उठाउँदै थियौँ। मैले यसैमा जोड्न मन लाग्यो यहाँलाई, यहाँहरूको सेवा लिँदै गर्दाखेरि यहाँहरूको एनालाइसिसले चाहिँ के भन्छ, अहिले टेलिभिजन हेर्नेहरूको सङ्ख्यामा कमी आएको हो या केही वृद्धि भएको? अब वर्ल्ड कपले, यो क्रिकेट वर्ल्ड कपले केही सुधार हुन सक्ने सम्भावना कतिको के खस्किएको हो र यसलाई सुधार गर्नको लागि चाहिँ के गर्नुपर्छ होला यहाँको विचारमा?
अब हाम्रो सल्लाह र हाम्रो अहिलेको एनालिसिसमा के छ भनेदेखि चाहिँ जति पनि ग्राहकहरू अहिले हुनुहुन्छ टेलिभिजनमै नहेरेर त्यही कुराहरू उहाँहरूले युट्युब अथवा एउटा डिफ्रेन्ट प्लेटफर्मबाट हेरिराख्नु भएको छ। र अहिले
क्यारो टीभी नै हेर्ने ग्राहकहरू चाहिँ कतिको हुनुहुन्छ, दर्शकहरू चाहिँ कतिको हुनुहुन्छ त?
क्यारो टीभी नै हेर्ने दर्शकहरू अब अहिले नेपालभरि धेरै नै हुनुहुन्छ होइन, धेरैजनासँग हामी जोडि नै रहेछौँ। अब एउटा सेवा प्रदायकसँग हामी जोडिसकेपछि उहाँहरूको सबै ग्राहकहरूले चाहिँ क्यारो टिभीकै हेर्नुहुन्छ, त्यसले गर्दाखेरि एकदमै ठुलो मात्रामा चाहिँ भइ नै सकेको छ। र अब यो टेलिभिजनको कुरामा चाहिँ यो अहिले क्रिकेट र कुनै पनि यस्तो विश्वकप अथवा कुनै पनि ठुलो एउटा जमाते हेर्ने बेला आयो भने टेलिभिजन एकदमै धेरै आउने गर्दछ होइन। र अब चाहिँ के समस्या हो भन्दाखेरि जस्तो सबैजनाले एउटा घरमा आफ्नो फोनमा यदि हेरिराख्नु भएको छ होइन, घरमा 5 जना 6 जनाको परिवारले भने त्यसको कसैले पनि ट्र्याकिङ गर्न सकिएन, के हेरिरहेको छ त, जस्तो हामीले के हेरिरहेछौँ, हामीले खोजेको कुरा हेरिरहेछौँ त, या हामीलाई कसैले के कुरा देखाइरहेछ, त्यसमा नकारात्मक कुराहरू पनि हुन्छ। तर घरमै एउटा टिभीमा बसेर सबैजनाले हेरिसकेपछि जे राम्रो कुराहरू हुन्छ, सञ्चारको कुराहरू हुन्छ, डिस्कभरीको कुराहरू हुन्छ, त्यो सबै कुराहरू चाहिँ एउटा परिवारले एकमुष्ट ठाउँमा बसेर हेर्न सक्नुहुनेछ। र मैले अघि पनि भनिहालेँ, सानो स्क्रिनमा हेर्नु र ठुलो स्क्रिनमा हेर्नु धेरै नै फरक पर्ने हुन्छ। र
तर पनि बानी भइसक्यो, सानो स्क्रिनमा हेर्ने बानी भइसकेको छ होइन। अब भविष्यमा यहाँहरूको फर्दर प्लान के छ र नेपालमा चाहिँ प्रविधिको क्षेत्रमा नेपालले मारेको फड्कोमा हामी सन्तुष्ट हुने अवस्था छ या अझै केही प्रगति गर्न, केही विकास हुनको लागि र सम्बन्धित निकायहरूले यसतर्फ ध्यान दिन आवश्यक देख्नुहुन्छ कि हुन्न यहाँले?
हजुर हजुर, अबको भविष्यमा भनेको आइपिटिभीबाट गर्न सकिने धेरै कुराहरू छ। जस्तो
समग्र भन्नुपर्दाखेरि चाहिँ समग्र प्रविधिको क्षेत्रमा चाहिँ।
हजुर, प्रविधिको क्षेत्रमा पनि नेपालको ग्रामीण तथा दुर्गम ठाउँहरूमा अझै पुग्न बाँकी नै छ, इन्टरनेट पनि जोडिन बाँकी नै छ र हामी त एउटा इन्टरनेटसँग जोडिएर जाने भयौँ होइन। त्यसले गर्दाखेरि अझै धेरै नै हुन्छ र भविष्यमा चाहिँ एउटा सेटअप बक्स पनि नचाहिने दिन पनि आउँदैछ होइन। जस्तो एउटा ग्राहकले एउटा एप राखिसकेपछि सबै टिभी चाहिँ एपबाटै पनि उहाँहरूले चाहिँ निर्वाह गर्न मिल्छ र यसको लागि नेपाल सरकारबाट पनि एउटा पूर्वाधार विकासको कुराहरू पनि भइ नै रहेको छ। र भोलिको दिनमा जति पनि चुनौतीहरू छन्, अहिले यो सेवा विस्तारको लागि सेवा प्रदायकहरूलाई एउटा फाइबरबाट विस्तार गर्नुपर्ने होइन, र धेरै ठुलो इन्भेस्टमेन्ट लाग्ने कुराहरू छ र जति पनि अहिले यो तारहरू छ अलिकति अव्यवस्थित नै छ होइन, यो चाहिँ सबै पोल पोलबाट गइरहेको छ, यसलाई भोलिको दिनमा अन्डरग्राउन्ड लिएर जानुपर्ने नै हुन्छ र त्यसको लागि चाहिँ एउटा सरकारको थ्रुबाट पनि उहाँहरूले काठमाडौँमा धेरै ठाउँमा भइरहेको छ र काठमाडौँभन्दा बाहिरको ठाउँहरूमा पनि यो कुरा सोचिनु पर्न चाहिँ एकदमै आवश्यक छ। र भोलिको दिनमा हामीले धेरैभन्दा धेरै ग्राहकहरूलाई हाम्रो सेवाबाट जोडेर चाहिँ एउटा राम्रो राइट टु इन्फर्मेसन र एउटा सञ्चार सम्बन्धी र सबै आइपिटिभी टिभी सम्बन्धी चाहिँ एउटा राम्रो कन्टेन्टहरू चाहिँ हामी प्रोभाइड गर्नेछौँ।
हस्, यहाँसम्म आएर यो क्यारो टीभी भनेको के हो, यहाँहरूले दिने सेवा सुविधाको बारेमा जानकारी गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हजुरलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको प्राइम कर्पोरेटमा हामीले केन्द्रित रहेर कुराकानी गऱ्यौँ क्यारो टीभी भनेको के हो, यसले के कसरी काम गर्छ र यतिखेर क्रिकेट वर्ल्ड कप पनि चलिरहेको छ, यसलाई हेर्नको लागि के कस्तो खालको प्रविधि लगायत क्यारो टीभीमा के कसरी हेर्न सकिन्छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई प्राइम कर्पोरेट यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।